आज चाहिँ हामी फेरि थुक्पाको यहाँ पकाउने विधि हेर्दैछौँ। थुक्पा खान जाँदैछु म चाहिँ अहिले। साथीभाइले मोमो खाए, कोहीले के खाए, तर म चाहिँ आज नयाँ थुक्पा खाने क्रममा छु। थुक्पाको लागि बफ मिट कटिङ हुँदैछ। उहाँले काट्दै हुनुहुन्छ कतिलो किसिमले। ससेस पनि यो मिक्स थुक्पा भएको हुनाले सबै कुराहरू मिक्स हुन्छ यहाँ। अब यो कटिङ गरेर पहिले यो भुटिन्छ होइन,
हजुर, फ्राई गरेर।
फ्राई गरेर, अनि यो यहाँ लसुन योहरू सबै कटिङ भयो, सबै त्यहाँ हाल्नुहुन्छ। यो चाहिँ अब थुक्पा, मिक्स थुक्पा रेडी हुँदैछ आज। मिक्स थुक्पा रेडी हुँदैछ। त्यसको लागि यहाँ के के ससेस, बफको मिटहरू भुटिँदैछ। अब यो भुटेर यसलाई उहाँहरूले मजाले पकाउनु हुनेछ।
कम हल्का
अब यो तारेर उहाँले राख्नुभयो।
बनाउने हो।
त्यसपछि यो लसुन हाल्नुभयो, प्याज हाल्नुभयो। अब यो चाहिँ त्यसपछि सागसब्जीहरू, इन्ग्रिडियन्ट्सहरू त्यहाँ भेजिटेबलहरू हाल्ने, फ्राई गर्ने। र नुन आफूलाई चाहे जति, पिठो होला त्यो होइन, कर्नफ्लावर हो
हजुर, मैदा हो यो, हल्का भुट्नुपर्छ।
यो मैदा,
हजुर, भइसक्यो।
त्यहाँबाट झोल हाल्ने, मोमोको सुप थुक्पाको लागि। आज चाहिँ यो मिक्स थुक्पा उहाँले थुक्पा हाल्नुभयो।
यहाँनिर छ 3 पिस
हजुर, भजेन कि।
बरबरी एउटा।
अब कति टाइममा पाक्छ थुक्पा?
सर, यो त रेडी भइसक्यो।
ए थुक्पा त रेडी भइसकेकै हो। ल, टिमुरहरू सबै हाल्नुभयो, खोर्सानी चाहिँ नहाल्ने होइन, अरू सब हाल्ने।
हजुर हजुर।
त्यो मिक्स थुक्पा रेडी भयो। अब मिक्स थुक्पा रेडी। हाम्रो सुपर मोमोको साउजीले मिक्स थुक्पा रेडी गर्नुभयो।
यहाँ हालियो। आमा साबुजी साबुजी भएर यसलाई निकै स्पेसल बनाउँदै हुनुहुन्छ उहाँहरूले। मिठो छ यहाँ। यो खानाको लागि जनताहरू धेरै आउनुहुन्छ। अब अन्डा हाल्नुभयो, अब यो चाहिँ मिक्स भयो। अब त्यहाँ हरियो प्याज धनियाँ मिक्स भयो, रेडी भयो। अब उहाँले यो सर्भको लागि लानुभयो। यो यस्तो छ मिक्स थुक्पा। अब यो थुक्पालाई तातो छ है,
धन्यवाद दर्शकवृन्द,
र तातो मिठो स्वादिष्ट छ। धन्यवाद, मिठो छ। हामीले आज यो सामान्य खानेकुराहरू लिएर आएका छौँ। अर्को एपिसोडमा हामी अरू नै कुराहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुनेछौँ। आजलाई म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्ते।